दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिप्लिन युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज अष्ट ताल के हो यस बारेमा मैले एउटा सामग्री लिएर आएको छु। यो अष्ट ताल, यसको परिचय लेख्दाखेरि सुरुमा चाहिँ यसको बोल समुच्चय लेखौँ है त। बोल समुच्चय एउटा इक्जाम्पल है। यसको चाहिँ जस्तो ते तिना धिना यो चाहिँ अष्ट ताल हो है। यो दुई अनि यस्तो है, ल यसलाई एक मान्न सकिन्छ। यो अष्ट तालमा चाहिँ मात्रा कति हुन्छन् भन्दा मात्रा 8, हेर्नुहोस् है, मात्रा 8, विभाग कति भयो त 1 2 3, यो लास्टकोलाई होइन, यो रिपिटको सङ्केत हो। अनि विभाग कति 3 हुने रहेछन् होइन। अनि त्यसपछि अब ताली कति छ त हेर्नुहोस् त, समको ठाउँमा एउटा छँदैछ, अनि यहाँ आएर अर्को दोहोरियो गर्दा 2, अनि खाली चाहिँ एउटा छ है, यहाँ एउटा छ नि खाली। अब यसैलाई यो खाली नम्बर 1 भनेर लेखे नि हुन्छ, केही छैन, तर यो चाहिँ ताली नम्बर 1 ठिकै छ, यसलाई समस्या भएन है। अब ताली खाली भइसकेपछि विभाग पनि भयो होइन। अनि त्यसपछि यसको क्रम हेर्नुहोस् न, क्रम कस्तो छ त भन्दा ताली, अनि तालीपछि के छ खाली, खालीपछि फेरि ताली, यस्तो क्रममा चाहिँ यो निर्मित छ। अब यसलाई बिटका आधारमा हेर्नुपर्दा बिट चाहिँ लाग्छ यसलाई 8 बाई 8 बिट है, 8 बाई 8 बिट राम्रोसँग लाग्छ यसलाई। अब अरू बिट चाहिँ यसलाई त्यति सुट हुँदैन है। अब यसलाई फोर फोर बिटमा अरू अरू बिटमा पनि गराउन त सकिएला एरेन्ज गर्दा होइन, सफ्टवेयरलाई त प्रयोग गरेर, तर चाहिँ 8 8 बिट चक्क सुहाउँछ है। अब यसको ताली खाली क्रम पनि हामीलाई थाहा भयो। अब यसरी हेर्दाखेरि 8 मात्रा भनेको यहाँ 8वटा ध्वनि छन् त छैनन् नि, ध्वनि त कम छन्, घटीबढी जति पनि हुनसक्छ। तालमा धेरै साथीहरू होइन, धेरैलाई झुक्काइराखेको के हुन्छ भने धिना ना तिना ना धिना पुरै आठै बोल्नुपर्ने होइन, जति मात्रा त्यतिवटा ध्वनि भन्ने हुन्न कि होइन। यस्तो ध्वनि त बढी घटी 8भन्दा धेरै हुन पनि सक्छ होइन, त्यस्तो चाहिँ हुन्छ नि त। मात्रामा एक मात्रामा दुईवटा ध्वनि राख्न पनि सकिन्छ, त्यो आफ्नो ठाउँमा। मात्रा भनेको त मैले पटक पटक भन्दै आएको छु। धी ती भन्दाखेरि धीले टाइम लियो, एकपछि अर्को आउँदा त जस्तो एक सेकेन्डपछि अर्को सेकेन्ड अर्को सेकेन्ड आएछ है होइन, यो ठ्याक्कै एक सेकेन्ड नहोला अरे, आधा सेकेन्ड होला अरे, एउटा आधा सेकेन्ड अर्को आधा सेकेन्ड अर्को आधा सेकेन्ड अर्को आधा सेकेन्ड, यसरी यसरी चलेर 8चोटि चलेपछि फेरि फेरि 8 चलेको हामीले ऊ त चलिरहन्छ टाइमको, तर हामीले त्यहाँभित्र 8चोटि चलेपछि फेरि रिपिट गराउँछ उही कुरालाई, अनि यो ताल बन्छ। यसरी चाहिँ 8 मात्रा हुने, अनि त्यसपछि बिचमा चाहिँ एउटा खाली हुने, अर्को चाहिँ दुईवटा ताली हुने, अनि ताली खालीको फेरि तालीको क्रम हुने, बिट चाहिँ 8 बाई 8मा टक्क मिल्ने, त्यस्तो ताल चाहिँ अष्ट ताल हो। यसलाई 3 विधिबाट प्रस्तुत गर्न सकिन्छ होइन। ताली खाली विधिबाट चाहिँ धी ती तेत्ती ना धिना धी ती तेत्ती ना धिना भनेर गर्न सकियो। यसमा राम्रो गीतहरू कम्पोज गर्न सकिन्छ। सा रे सा रे ग यस्तो केही होइन, ग रे सा ग रे ग ग रे सा, यस्तो हिसाबले राम्रो मेलोडी बन्छ, जसरी बनाउन सकियो। सा रे सा रे ग यो हिसाबले विभिन्न ठाउँमा गर्न सकिन्छ। त्यो जुन कुनै तालमा नि गर्न सकिन्छ, यसमा किन गर्न नसकिने, सबैमा असङ्ख्य रचना गर्न सकिन्छ होइन, तर यो रोचक हुन्छ। अब यसलाई मैले यो ताली खाली विधिबाट त्यो गर्ने, अब दोहोरो तालीबाट धी ती तेत्ती ना धिना गर्न, धी ती तेत्ती ना धिना ताली औँलाबाट गर्न सक्यो। ती विधिको बारेमा फरक फरक म छुट्टै भिडियो लिएर आउनेछु प्रष्ट हुने गरी।
ल त यो मैले आज चाहिँ अष्ट ताल के हो भन्ने बारेमा केही संक्षिप्तमा जानकारी गराएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने यो लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला र आफ्नो तर्फबाट कृपया कृपया कमेन्ट गर्न, प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण सामग्री, यस्तै नयाँ सामग्री लिएर आउने गर्छु, सब्सक्राइब गर्न नबिर्सनुहोला। र अर्को महत्त्वपूर्ण सामग्री लिएर नआउँदासम्मको लागि, अर्को भिडियोमा नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।